सुकेपछि चाहिँ कस्तो रङ हुन्छ थाहा छैन। यही सब गर्ने आए थिए, यही सब गर्ने आए थिए। ठाउँ ठाउँमा चाहिँ रोलरले गर्ने। नाइस काम हुँदैछ, खत्तम भइसकेको छ नि अहिले चाहिँ एकदमै धेरै। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ए लात्तीले ला ला। आलु र न्युट्रलाको तरकारी। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि यस्तो वातावरण हाम्रो डाइनिङ टेबल देखेर तपाईँहरूले चिनिसक्नु भइसक्यो होला हामी कहाँ छौँ भनेर। यस साथीहरू, हामी बुढाको अचार माया गुरुङज्यूको घरमा छौँ। अनि अब हिजो उहाँ त्यत्रो ओपनिङ सोपनिङ त्यो स्टोरको ओपनिङ गरेर अनि बेलुका हामी खानासाना खाएको तपाईँहरूलाई थाहा छँदै नै छ होइन। अनि त्यत्रो रात परेपछि त हामी यतैतिर विश्राम गरियो। किन किन अनया, के भयो अनया तिमीलाई किन बटारी कि? ओ माम खाने, माम माम दिनु, माम दिनु, ल्याउ ल्याउ ल्याउ। ल हातमा आफै एक्लै खान्छ, उसको चाहिँ फेरि यही हो स्टाइल, अब खुसी हुँदै खान्छ। ह्याप्पी ह्याप्पी साथीहरू। अनि अब चाहिँ अहिले हामी खानेवाला छौँ भात होइन, अनि लोकल कुखुराको सुप। ल साथीहरू खानपिन पनि सक्यो है। अनि अब हजुरहरूलाई त थाहा छँदैछ ओपनिङ चाहिँ यही असोजको 11 गतेसम्म हुनेवाला छ। बल्ल त हिजोबाट त स्टार्ट भयो होइन। अनि माया दिदी भेनाहरू चाहिँ अब जानुहुन्छ स्टोरमा। मलाई चाहिँ भयो 3 दिन भइसक्यो साथीहरू। अस्ति पनि माछा मार्नु गयो, अनि अस्ति ए राम्ररी सुत्नु नभएको अनिदो भएको 3 दिन जति नै भइसक्यो होइन। त्यही भएर पनि लास्टै गाह्रो भएको छ। सो म चाहिँ आज सर घर गएर चाहिँ यस्तो दिनभरिमा आज 5 घन्टा सुतिदिन्छु होला क्या दिउँसो। हेर्ने साथीहरू, राति त अब 6 घन्टा सुतिन्छ, 7 घन्टा सुतिन्छ, तर आज म दिउँसै 5 घन्टा सुत्ने वाला छु। अन्त साथीहरू के साह्रो जाम हुन थालेको छ, हुनुहुन्न नि त ट्राफिकहरू कोही पनि। अन्त सबै आफ्नो आफ्नो मनमर्जी। झन् अहिले यहाँनिर यो कुदिरहेको बाटोमा त केही होइन, त्यहाँनिर गएर एकछिनमा मेन चोकमा गएर हेर्नुपर्छ, चर्ती कला त त्यहाँ हुन्छ, बाटो काट्न पाइँदैन हौ। राम साथीहरू घर आइपुग्यो, यस्तो घाम चर्किरहेको छ, यस्तो घाम चर्किरहेको छ, मेरो निधारमा 7वटा घाम लागेको देख्दै हुनुहुन्छ। तर अब हाम्रोतिर यस्तो घाम चर्के पनि उता धरान साइड हेर्नु न कस्तो कालो अँधेरो भएको है बा। उता त अब म चाहिँ टक्क लाएर घर आइपुगेँ नि त अहिले। अनि हाम्रो ममलाई चाहिँ 4000 दिन बाँकी थियो, अनि अस्ति नै पैसा दिएको बेला भ्लग त तपाईँहरूले देखि नै हाल्नुभयो होला। त्यतिखेर चाहिँ ममले धान किन्नको लागि 20,000 डिमान्ड गर्नुभएको थियो, अनि तर त्यो मोबाइल पसलबाट निकाल्दाखेरि चाहिँ त्यहाँ 20,000 नभएर चाहिँ 16,000 मात्र दिएको थियो नि त। सो त्यही भएर आज चाहिँ 4,000 थपेर 20,000 पुऱ्याइदिनु पर्ने हुन्छ। लिस्यो है लिस्यो।
ओके छ त, पर्ने त थिएन,
ए हो खै ल्याउनु न त अनि।
गोजीमा हाल्नु पर्यो।
आयो पर्ने चाहिँ थिएन अरे, खल्तीमा चाहिँ हाल्ने अरे। सो यहाँनिर चाहिँ हाम्रो ओहो दसैँको लागि हो कि क्या हो मरमसला। ओहो एक डब्बा यहाँ सिलौटामै पिस्नु भएको। ए मक मक मसलाको बास्ना आउँदैछ साथीहरू, मक मक। अनि धरानतिर के साह्रो अँधेरो भएको हो मम्मी?
पानी आउनु लाग्ला।
ए उता आइरा होला नि यसो हेरेर, फेरि म यता जङ्गलको बाटो जान्छु नि त। तर आज चाहिँ धरान जानुपर्ने छ साथीहरू। बुढाले घरको भित्तामा यसो हाम्रो पनि दसैँ बोलाउने भन्ने कुरा थियो। अब यो हाम्रोमा त हुँदैन, हजुरहरूलाई थाहा छँदैछ होइन। अन्त धरानको घरमा चाहिँ यसो के भन्छ रङसङ लाउने कुरा भएर त पुरै कस्तो भएको छ कस्तो भएको छ भनेर म तपाईँहरूलाई त्यहीँ धरानै पुगेर देखाउँछु कि। अब खलल एक लट जिउ पखालेर त्यसपछि हामी चाहिँ लागिहाल्नु पर्ने हुन्छ टक्क लाएर। धरले पनि यहाँनिर चाहिँ हुँदा हुँदै शीतल भयो साथीहरू, एकैछिन नुहाइ धुवाइ गऱ्यो, चट्ट लाएर अब ऱ्याङ्कट स्याङ्कट बोकेर चाहिँ लाग्नुपर्ने हुन्छ। किनभने धरानतिरको कालो बादल सबै सर्दै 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 यता हाम्रो मुसलु टोलतिर आइपुगेका, बुझ्नु भएन साथीहरू। त्यही भएर अनि अब जाँदा जाँदै के हो के हो बिच रास्तामा अलपत्र हुनुभन्दा त हामी ऱ्याङ्कट बोक्दै हिँड्छौँ नि, नभएको भएको कुरा त बोक्न पर्यो नि साथीहरू, परेन। टोइटो यसलाई यहाँनिर चाहिँ यसरी नाइस तरिकाले चाहिँ बटार्नु पर्ने हुन्छ है। यति बटारेपछि चाहिँ यो झोला चाहिँ सट्ट लाएर धरान पुग्छ। साथीहरू आउँदा आउँदै आज यति ढिला भइरहेको छ है। अनि उता आदि हाम्रो उता बरा क्षेत्र साइडमा त पिच छँदैछ, त्यो त तपाईँहरूलाई थाहा छँदै नै छ होइन। तर हाम्रो उता बरा क्षेत्रदेखि यता त धरान साइडमा चाहिँ पिच छँदै नै छैन क्या। त्यही माथि अहिले त यो बर्खाको टाइममा चाहिँ पानी परेर भन्नुहुन्छ भने बाइक स्पिड कुदाउनै मिल्दैन, प्लस त्यो बाटोमा त खोलै जस्तो बगिरहेको छ है। त्यही भएर स्लो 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 गरेर गरेर आउँदै थिएँ। तर पनि यता हाम्रो धरान साइड भए पनि हाम्रो यो बरा क्षेत्रबाट दाइ हेर्नु त यस्तो नाइस काम हुँदैछ है।
चाहिँ एउटा धरान सत्रको पर्यो, धरान सत्रको पर्यो।
हजुर
अनि यहाँ यो बाटो चाहिँ अहिले आधी बाटो त धरान सत्रको पर्यो, आधी चाहिँ बरा क्षेत्रको पर्यो।
अनि धरान सत्रको चाहिँ अहिलेसम्म पिच बनिसकेको छैन।
छैन।
नबने तापनि केही हदसम्म चाहिँ खाल्डाखुल्डीहरू चाहिँ अलिकति पुरपार गरौँ न भन्ने हिसाबले चाहिँ हाम्रै बरा क्षेत्रकै एउटा पदमा बसेको ठुला बडाहरूले चाहिँ अनि हामी सम्पूर्ण युवाहरू मिलेर चाहिँ यसरी अहिले पूर्वाधार कार्यक्रम चाहिँ यो बरा क्षेत्रवासीले नै गरिरहनु भएको छ।
हजुर।
अब खासमा चाहिँ धरान सत्रले गर्नुपर्ने उहाँहरूले पनि जेसिबी दिनुभएको थियो। अब यो बाटो पनि त अब पिच बनिनु पऱ्यो नि त, रोड बनिनु पऱ्यो, केही हदसम्म राम्रो हुनु पऱ्यो। किनकि अहिले एम्बुलेन्सहरू भयो, विद्यालयदेखि लिएर हर कुराहरू यो बाटो एकदम बिजी अवस्थामा छ। त्यो तिमी पनि हिँडिरहेको हुन्छ यो बाटो होइन?
पहिला चाहिँ हाम्रो अर्को बाटो हिँड्थ्यौँ, त्यो बाटो चाहिँ पुरै खत्तम भइसकेको छ। अनि अहिले चाहिँ एकदमै धेरै युजमा चाहिँ यो बाटो आउँछ, सर्टकट पनि पर्छ क्या।
अहिले पार्वती ट्राभल्स पनि आउँदैछ,
अनि अब यो पार्वती ट्राभल्स पनि आउँदैछ पछाडि, मैले छोडिकन आएको। अनि हाम्रो यता घोपा क्याम्प जाँदाखेरि यता हाम्रो बरा क्षेत्र साइडबाट चाहिँ यतै नजिक पर्छ, यही बाटो हिँडिरहन्छ नि त। हाम्रो धरानवासीहरूले पनि यसो अलिकति यहाँनिर केही हदसम्म विचार पुऱ्याइदिनु भएको भए चाहिँ अझ सहज हुन्थ्यो साथीहरू।
विचार पुऱ्याउनु पऱ्यो, ध्यान केन्द्रित गर्नु पऱ्यो। खासमा कुरो चाहिँ के थियो भन्दाखेरि बिचमा चाहिँ रुखहरू भएर चाहिँ यो बाटो नबनेको भन्ने बिच उयो थियो कुरा। तर हामी सबैजना बसेर समन्वय गऱ्यौँ भने चाहिँ यो बाटो पनि बनिन्छ, किन सबै कुरा पोसिबल छ नि त होइन। अब चाहिँ हामीले यो कुरालाई चाहिँ अगाडि कसरी लाने, अब ठाउँमा भएको मानिसहरूले चाहिँ कसरी बोल्ने यो कुराहरूलाई, अनि जो चाहिँ अब पदमा बसेको मानिसहरूले यो कुरालाई कसरी पहल गर्ने, त्यो कुरामा चाहिँ विचार गर्नु पऱ्यो कि हामी युवाहरूले मात्रै यो गरेर भएन, हामीले गरि नै रहेछौँ, हामी जति सक्दो गरि नै रहेछौँ। सो यो कुराहरूलाई चाहिँ ठाउँमा देखाउनु पर्यो, यो बन्न किन जरुरी छ बुझ्नु पर्यो, यो कुराहरूलाई चाहिँ एकदम ध्यान केन्द्रित गर्नु पर्ने
यो बाटो चाहिँ राम्रो भयो भने, यो बाटो भनेको मेन चाहिँ हाम्रो यो धरान र बरा क्षेत्रलाई चाहिँ एकदमै छोटो जोड्ने बाटो हो क्या साथीहरू।
मेन तराईतिर भनौँ न।
अनि उताको हाम्रो यता बरा क्षेत्र साइडको त अलरेडी पिच छ, तपाईँहरूलाई पहिल्यैदेखि पनि देखाउँदै आएको, तर यताको साइड पनि अझ पिच भइदियो भने झनै राम्रो हुन्छ। अहिले चाहिँ बरा क्षेत्रको साइडबाट चाहिँ यो गिटीहरू ओछ्याउने काम हुँदैछ। हाम्रो धरान साइडबाट पनि ध्यान चाहिँ केन्द्रित हुन पर्यो है।
पऱ्यो। यस्तो खासमा चाहिँ धरानहरूलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन हामीले, तर धरान सत्रमा पर्ने भएकोले यो बाटोले चाहिँ अलिकति भए पनि ध्यान केन्द्रित चाहिँ जाओस्। अब हाम्रो हर्क सरले पनि हेर्नुभयो भने अलिकति भए पनि यो पहल चाहिँ राखिदिनु पर्यो होइन। तपाईँहरूले पनि आफ्नो ठाउँबाट विचार गरिरहनु भएको होला, त्यही पनि अलिकति भए पनि यो कुरालाई चाहिँ अलिकति ध्यान गरिदिनु भयो भने तपाईँ हामी सबैलाई सहज हुन्छ।
ल साथीहरू, आज आउँदा आउँदा एउटा राम्रो कुरा पनि गर्न पायो, म एकदम खुसी छु।
ल
अब चाहिँ यो बाटोबाट बिस्तारै जानुपर्ने हुन्छ म चाहिँ। ल धेरै धेरै धन्यवाद दाई।
ल त ल, शुभयात्रा मजाले जाऊ है।
ल हुन्छ। ल साथीहरू लागे म पनि उता पछाडि त बाटो हिँडी नसक्नु छ।
जाम भइरहेछ नि फेरि।
म यहाँ चप्पल लाएर कटु लाएर आउनुको मतलब यही हो क्या, पुरा हिलै हिलो हुन्छ क्या साथीहरू, गाह्रो छ नि हौ। म त सोचिरहेको थिएँ ओभर पानीले कुर्छ होला भनेर, धन्न यो जङ्गल कटिन्जेलसम्म पानी पनि परेन। अहिले चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो भने रत्नचोकको छेउमा आइपुग्दा चाहिँ पानी पर्ला पर्ला जस्तो भयो। मुनिको चाहिँ लाउँदिनँ म, माथिको मात्र लाउँछु। आकाशको कलर कस्तो भएर यहाँ कस्तो टल्क्यो हौ बा।
आयो मेरो बुढी भिज्दै भिज्दै आयो।
पाहुना आएको
पाहुना आएको? ए कसरी लिएको यो?
कसैले मुनि चाहिँ नलगाएको क्या, अल्छी लाग्यो लाउन।
अँ
त्यो पनि मलाई उहाँ त भेटो रत्नचोकनिर त जङ्गलमा त भेटेन, जङ्गलमा त पानी परेर रोकिसक्यो।
कहाँ हो?
ए बाटो कस्तो भएको ओभर।
अब्बर गिदी भएको छ है।
यताको साइडमा नि पिच बनाइहाल्यो त है, नाइस हुन्थ्यो है। अनि दाइहरूले नि यसो दुई शब्द बोल्नुभयो, मैले पनि दुई शब्द बोलेँ, कि गलत पो बोलेँ कि मलाई त टेन्सन पो लाग्छ फेरि।
किन के बोल्यो? के बोल्यो?
यसो धरानको माननीयज्यूहरू यसो यता बाटोतिर ध्यान आकर्षण गर्ने भन्ने विषयमा दुई दुई शब्द बोल्यौँ दाजु बहिनी मिलेर, गाली खाने हो कि, तर त राम्रै हो नि हौ।
केही हुन्न, खाँदैन।
अनि हेर उताको साइड, उता के भन्छ बरा क्षेत्र साइड जमानामा बनाइसक्यो, यताको साइडमा लु पिचै नबनाए पनि टक्क ओछ्याइदिएको भएदेखि खुर्र खुर्र आउनु कस्तो मजा आउँथ्यो।
अँ बाह्र क्षेत्र। अँ अस्ति म त्यहीँ त लडेको त नि घोडा
ए चप्पल एक, जुत्ता एकतिर, बाइक एकतिर, मान्छे एकतिर, त्यही पाप भएको थियो। फेरि यस्तो पनि हो क्या बुढा, त्यो बाटो बनाउनु चाहिँ एकदम जरुरी छ। किन भन न, यता यो नडाको बाटो अहिले मान्छे बेसी हिँड्दैन, सबै मान्छे त्यतै हुन्छ। हाम्रो यता यो धरान टु हाम्रो गाउँ जाने बस पनि त्यही बाटो हिँड्छ, झट्ट के भन्छ
अनि काठमाडौँ जानेहरू पनि त्यहीँबाट हिँड्छ प्रायः।
अनि यो के भन्छ घोपा क्याम्प आउनु जानु पर्यो भने पनि बाटो त्यही हो।
अँ उता
यता धरानको मान्छे पनि सेकुवा पकाएर खानु जानु पर्यो भने बाटो त्यही हो, जाने उतै रास्तालतिर शङ्करबेली औमा पोखरी होइन। त्यो बाटो चाहिँ बन्ने एकदम जरुरी छ। पिचै अहिले नै फेरि सरकारी काम हो भन्ने बित्तिकै हुनु पनि हुन त हुँदैन कि, तर पनि यसो गिटी मात्र बिछाइदिएको भए त्यो खोला बग्दैन थियो क्या रोडमा।
पहिला बिछाएको थियो थाहा छ? पहिला बिछाएको थियो।
अनि त्यो सबै बिछाउँदाखेरि अनि म त रोड बन्ने रहेछ नि, भुइँमा खुट्टा थियो त अनि भरे त उता आधीदेखि उता मात्र रोड छ, जहिले पाप हुन्छ।
अँ
त्यही भएर म कटु लगाएर आएँ, सबै हिलो छिन्छ नि त, हिल्लै हिलो हिल्लै हिलो, स्पिडै कुदाउन नमिल्ने क्या, थोरै दुई गियरमा घर्र पारो फेरि पानी आइहाल्छ नि, पानीमा त प्याचक्क हुन्छ नि त, सबै जिउतिर हिलो आउँछ।
ए घिसिँदै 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 बल्ल आए, जे होस् खुसी लाग्यो। होइन त्यो चाहिँ के साह्रो किनेको हौ,
अनि त्यो अरू हरायो नि त फोटो नि त नि
हरायो गरो होइन के होइन, हो ढङ्ग त आफ्नो पनि त नरहेछ नि त।
के
ओहो अर्कालाई मात्र भन्छ, त्यत्रो अस्ति किनेको तिनटै मात्र बाँचेको होला होइन।
होइन, बाहिर छ अरू होइन, र पनि ल्याइराखेँ क्या ल्याउँदाखेरि।
हेर न आधी यहाँदेखि यता मात्र भिज्यो।
कति पछि आयो मेरो बुढी घरमा।
के लगाएको छौ?
यो भेटेर बढाउँदा बढाउँदै
यत्तेरिका मर्छु होला हौ म त।
यहाँ काम गर्दा गर्दा यो तिम्रै होला सायद पहिलाको।
आमामामामामामामामा।
हेर त चिसोले।
मैले तपाईँहरूलाई भनेको थिएँ नि साथीहरू, अब धरान गएरै देखाउँछु, मुखले भनेर एक्सप्लेन गरेर हुँदैन, यसरी आँखाले देख्न पर्छ एक्सप्लेन गर्नुको लागि भनिरहेको थिएँ नि होइन। अनि के हुन्छ भने चाहिँ यो चाहिँ हामीले कस्तो यो कोठा हामीले लिँदाखेरि फर्स्टमा झन्डै यस्तै यस्तै नै थियो है, यतिको राम्रो पनि थिएन नि, फेरि यस्तो नाइस थिएन।
थिएन नि।
यहाँ टक्क लगाएर हामीले पुटिङ सुटिङ लगाएर एकदम नाइस रङ सङ लगाएको। अब यो लास्टमा हेर्नु न, केटाकेटीको घरको बच्चाहरूको के अरे केटाकेटी भएको घर हुन्छ नि, बच्चाहरूले ए लात्तीले ला ला गरेर पेल्सिङले कोरेर त्यो बनाउँछ नि भित्ता घिनलाग्दो, त्यस्तै बनाएको भएन त यो, रिस उठ्दैन अनि।
ओइ
यो हामीले फेरि केही गरेको होइन, हामीले त अझ यो माथि पनि यस्तो लगायौँ अनि वरिपरि अब जे भए पनि आफै बस्ने भित्ता हो नि त होइन। अनि त्यही भएर नाइस बनाउनु पर्यो भनेर रङ सङ दलिम यस्तो नाइस फुल पनि लिएर टाँस्यौँ लास्टमा।
18 किलो उयो लागेको पुटिन त्यहाँ।
अनि थोरै पुडिङ लागेको किनभने भित्तासम्म थिएन क्या, अनि यस्तै आँडा टेरेको थियो नि त।
यस्तै थियो यो सुरुमा। यसै त खालि टाँसको
अनि भरे उता माथिबाट चाहिँ अब ठाउँ यस्तो ओह्रालो छ, सबै पानी हेर्नु नि, पानी रसाएर यता यता त त्यही पनि ठिकै छ। यहाँ चाहिँ के भएको यस्तो हुन्छ घरको हालत, के हो यो? दसैँको बेला चाडबाडको बेला कहाँ कहाँ रङ लाउने?
अब भोलि पर्सि घर बनाएर नाइस घर बनाएर पानी नछिर्ने बनाउनु पर्छ।
अब यता मात्र लाउने कि यता पनि? म त भोलि नै बनाइहाल्छु, मलाई त रिस उठ्छ, अब बनाइहाल्नु क्या भोलि नै।
बाँसको।
बाँसको आइसक्रिमको डन्डीको पनि बन्छ त। के गरौँ, कताबाट सुरु गरौँ?
अब यहाँबाट सुरु गरौँ भन्ने सोचिरहेछु।
रङ लगाइ नै हाल्ने? ल लगाइ नै हालौँ न त,
यो रङ हाल्ने अनि अब एकछिन एकछिन अलिक सफा गरौँ। ल रेडी भयो तिमी पनि रङ हाल्नुको लागि हो?
म रेडी हो, हानिहालौँ।
अब यहाँ बस्छ।
यही गर्न आएको, यही सब गर्ने आए थिएँ, यही सब गर्ने आए थिएँ।
होइन हामी हेर नि त्यहाँ पुगेको। उत्र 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 न
अब किन बोक्यौ? अब उत्रिदिन, मैले चढ्छु चढ्छु भनेको थिएँ, आफै त आइज आइज चढ चढ भनेको होइन।
दुःख दुःख उत्र न उत्र न
म साथीहरू तपाईँहरूले खुदको आँखाले देख्नु, मैले चढ्छु भनेको आइज आइज चढ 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 आइज आइज चढ चढ भन्ने मान्छे यही हो।
लु उत्र अब उत्र उत्र।
रुवा
ए
बेजत नगराऊ है।
ल तल गएर डस्टबिन लिएर आऊ त, फोहोर उठाउने।
ओ हेर्नु त,
उयो फोहोर त्यत्रो छ खनाउनुपर्छ।
आउने बित्तिकै चाहिँ मुनि जाने काम नलगाऊ न।
म लिएर आउँछु ल।
म चिप्लेर लड्यो भने डस्टबिन ल्याइहाल कि, माथिको काम त म गरिहाल्छु, चिन्ता नगर न। भयो, बेजत चाहिँ गराउनु पर्दैन नि फेरि, डस्टबिन लिन गएको मान्छे डस्टबिन लिन गयो हो।
होइन सुन न, नेपाल सरकारले एक दिनको लागि सबै कुरा फ्री गरिदियो भने सबभन्दा सुरुमा चाहिँ के किन्छौ क्या तिमीले?
म सुन किन्छु।
कतिको किन्छौ? कतिको किन्छौ?
कतिको? 20 तोला किन्छु।
20 तोला किन्छौ। लड़की के दिमाग होती है किधर होती है?
तिमी चाहिँ के किन्छौ?
जब सरकारले एक दिनको लागि फ्रीमा दिएको छ भने किन किन्ने?
थाहा थियो क्या यस्तै भन्छ भनेर।
अनि सुन्नु, सरकारले एक दिनको, नेपाल सरकारले एक दिनको लागि फ्रीमा दिएको छ भने के किन्छौ भनेको सुन किन्छौ अरे। अब फ्रीमा दिँदै दिँदै चाहिँ किन किन्ने क्या? त्यही भएर छोरी मान्छेको दिमाग,
बेजत गराएरै छोड्यौ होइन। तिमीले पनि त त्यो टिकटक नदेखेको भए तिमीलाई पनि कसरी थाहा हुन्थ्यो? तिम्रो चाहिँ त्यत्रो दिमाग थियो, यी थियो।
मेरो त दिमाग थियो।
कोठाको चाहिँ पुरै भद्रगोलै भएको छ साथीहरू, देख्न सक्नुहुन्छ पुरै पुरै होइन। अनि चट्ट लगाएर चाहिँ अब हामी यहाँनिर रङ लाउने कार्यक्रम गर्छौँ भनेदेखि अब बिस्तारै बिस्तारै यताबाट स्टार्ट हुन्छ नि, रङ लाउँदै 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 कोठा चिटिक्क बनाउने जिम्मा हामी बुढाबुढीको छ। हजुरहरू चाहिँ बस भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो एडभान्समै हजुरहरूलाई ह्याप्पी दसैँ। त्यो जमाना राख्ने दिन त गइसकेछ त नि, हामीलाई त अब राख्नु नि पर्दैन, त्यही भएर त्यो ध्यान सुर्ता पनि नभएको क्या। सो अनि अहिले चाहिँ हाम्रो यो भित्ताहरू व्हाइट कलरको छ, अनि यो चोटि चाहिँ हामी यो व्हाइट लगाएर चाहिँ पुरै फोहोर देखिने क्या, त्यो आफै उता भित्ताहरू चिसो भएर आफै यस्तो घिनलाग्दो देखिने। अनि त्यही भएर यो चोटि चाहिँ हामी यो कुन रङ हो, स्काई ब्लू, आकाशे रङको हामी कलर लाउने वाला छौँ। हेरौँ कस्तो हुन्छ, सुहाउँछ कि सुहाउँदैन थाहा छैन, तर पनि लगाइदिने हो। यो चाहिँ हाम्रो नयाँ रोलर हो, व्यवस्था हानिदिइहाल्नु पर्छ लाजाका। पन्जा पनि दिँदा रहेछ हेर त, ओभर नराम्रो पन्जा रहेछ त हौ। तर ला हेर त यो बनाएर यो च्यातिहाल्यो।
आएर ओइ
ला यस्तो पनि हुन्छ पन्जा?
कस्तो अलिक बिस्तारै हाल न अनि।
होइन क्या, यो बडै कमजोर लेग पिस। ला के हो यो पन्जा?
ला
अप्पर नाइस पन्जा लाम भन्दा पन्जा त के हो साथीहरू, यस्तो यस्तो पनि हुन्छ पन्जा। ल साथीहरू नाइस रोलरले ह्याप्पी दसैँ ह्याप्पी दसैँ। हेर बुढा खेलाउन जस्तो भयो। मलाई आउँछ त हेर भइसक्यो। के लाग्छ तपाईँहरूलाई? मलाई आउँदैन जस्तो लाग्छ? मलाई सब आउँछ, नगरेको मात्र पो त। ल ह्याप्पी दसैँ, मेरो बुढा नयाँ भयो यसपालिको दसैँमा।
छोरी मान्छे लागि चाहिँ यता फर्क यता। उक्को भन्दा सक्यो त त्यो त तातिँदैन त अर्कोपल्ट।
ए हो। सो गाइस म चाहिँ नाइस तरिकाले यहाँ डब्बामाथि चढेर बाहिर चाहिँ फेरि पुरा पानी परिरहेछ है। सुकेपछि चाहिँ कस्तो रङ हुन्छ थाहा छैन, गर्नु चाहिँ म गर्दैछु। तर
छोरी मान्छेहरूको त है सामान हुनु मात्र पर्छ, लाउने दिन त है।
यो के के को पोका हो यस्तो साह्रो पोकै पोका पोकै पोका मात्र छ। कसको पट्टु हो यो?
ला त्यहाँ चाहिँ कसरी पुग्यो?
लु यहाँ हो राख्ने ठाउँ, त्यहाँ हो।
बुढा तिमी रङ हाल है, म आएपछि मात्र हाल्छु, मलाई आउँछ भन्दै थिएँ। ल अब हाल। अनि यस्तो राम्री भएर यस्तो काम गर्नु अलिकति लाज लाग्छ कि लाग्दैन?
मलाई हेर्नुहोस् हजुर, के गर्नु, पापी पेटको लागि काम गर्नै पर्यो होइन र? दसैँ आइरहेको छ, चाडबाडको मुखमा जब हाम्रा छोराछोरीहरूलाई लुगाफाटा खानेकुरा दुनियाँ सोध्छ हौ। के साह्रो ड्याङ ड्याङ गरेको हौ यहाँ चाहिँ।
अलिक साइड साइडमा टेक्यो न, टिनको बक्सा हो अनि उसमा टेकिरहेको छ। अनि ल दामी भइसक्यो हेर्नु न भित्ता है। तर के गर्ने, हेर्नु नि पानी चुने भएर होला सबै बग्दैछ कस्तो
अब यसो सोद्धाखेरि अर्कै कोठा सर्नु पर्ला जस्तो छ।
त्यस्तै छ लाग्दैछ मलाई नि। अब के हार्ने हो र, आफ्नो घर नभए चाहिँ यस्तै हुन्छ है। आफ्नो घर त छ नि, अब के गर्नु, मेरो माथि छ उसको तल छ, हामी बिचमा छौँ क्या, कस्तो समस्या क्या।
अब त यहाँ झुन्डाउने पनि केमा झुन्डाए जस्तो देख्छ होला है, गुडिया पनि देख्दैन।
यस्तो छ है सबै भर्सर छ है साथीहरू, के हार्ने हो र। अब यो भयो होइन अब त्यहाँ भयो नि, यहाँ जति हुन्छ त्यतिसम्म मात्र हाल होइन। अनि त्यसपछि फेरि अब यता हाल्ने होइन, यता हाल्ने, अनि त्यसपछि अरू बाँकी रहेको चाहिँ उतातिर म कतातिर मिलाएर यिनीहरू सारेर हाल्छु ल। अहिले नगरौँ, गाजाङ गुजुङ भइरहेछ नि त ल।
ल
Okay very good mister roll number 101, मेरो बुढी स्विट बुढी लिटिल बुढी।
लाइट बाल न, वानमा फ्ल्यास बाल त।
ल
सो साथीहरू यसलाई त्यस्तो नाइस तरिकाले हेर्न है, भुइँ नै छुँदै छुँदैन क्या, यो भित्ता सिधा छैन नि त। अनि यतापट्टिको भित्ता चाहिँ अलिकति नाइस छ, किनभने यसलाई चाहिँ हामीले कति धेरै फुटिङ लगाएर सिधा बनाएको थियौँ, तर यताको भित्ता चाहिँ यस्तो छ, यो चाहिँ छुँदैन। रोलरले भेटेको ठाउँ ठाउँमा चाहिँ रोलरले गर्ने, नभेटेको ठाउँमा चाहिँ ब्रुस लगाइदिइहाल्ने ल्याप ल्याप पारेर।
मेरो बुढीले नाइस काम गर्दैछ। This is my wife,
She is my wife होला कि के हो? इङ्ग्लिस फेरि बुढाबुढीकै नाइस छ फेरि English
she is my wife भनेको त अब यो केटी मेरो बुढी हो भनेको नि, this is my भनेको चाहिँ ऊ मेरो बुढी हो भनेको जस्तै लाग्यो।
जस्तै चाहिँ लागेको थाहा छैन।
नाइस बनाइसक्यो मेरो बुढीले, सामानहरू भर्सेलो चाहिँ।
यताको भित्ता कम्प्लिट भयो, अनि यताको भित्तामा पनि लाउनु त लायो होइन। अनि यताको भित्ता चाहिँ सुक्खा भएर पनि होला एकदम हुन्छ नि कलरहरू चाहिँ मजाले निस्क्यो, निलो भयो। अनि यताको भित्ताको चाहिँ यता माथि माथि चाहिँ राम्रो निलो भएको छ, तर हेर्नु न यस्तो यो जहाँ जहाँ चाहिँ पानीले त्यो चिसो हान्थ्यो त्यहाँनिर चाहिँ देख्दै हुनुहुन्छ कस्तो भएको छ, यस्तो भएको छ सबै च्याल च्याल क्या, पानी च्याल च्याल भएको छ है। यो सबै हेर्नु नि, यस्तो सेतो त अब हामीले लगाएको होइन नि त है, सबै यस्तो भएको छ। अझ यहाँ हेर्नु न, यहाँ यो के भएको, यो दल्नु त मैले राम्रै दलिदिएको हो त हौ। यो म्यास म रिस उठेर आउँछ, यत्रो दुःख मेहनत गरेर गर्दा पनि त्यसरी त आँरे टेरे हुन्छ भने नि। अनि मेरो चिरचिर मेरो दिमागको बत्ती सत्ती प्लग स्लग सबै फुट्छ।
अनि मलाई चाहिँ अब काम गर्दा गर्दै भोक लाग्छ नि त साथीहरू, फेरि भात मात्र नरुच्ने हो कि मलाई, फेरि खानेकुराहरू फाल्टो खानेकुराहरू त पुरा रुच्छ क्या। अनि त्यही माथि काम गरेको छु, भोक नलाग्ने कुरा हुन्छ त। भोक लागिसक्यो, बुढालाई मोमो लिनु पठाएको थिएँ, अनि 4:30 भइसकेको छ क्या। अनि 4:30 बजेसम्म त त्यहाँनिर प्रायः लगभग 3, 3:30, 4 बजेदेखि नै मोमोहरू सिद्धिसक्नु थालेको हुन्छ। अनि त्यहाँ मोमो सिद्धेको छ भने चाहिँ त्यहाँ म बगरकोटको चाउमिन खान्छु नि त, अनि बगरकोटबाट चाउमिन ल्याइदिनु भनेर पठाएको। यत्रो बेर ढिलो भएको यसो विचार गर्दाखेरि चाहिँ त्यहाँ मोमो सिद्धिएकै रहेछ, नत्र त एकैछिनमा आइहाल्नुहुन्थ्यो। अनि त्यहाँ सिद्धेपछि त उता जाँदा त टाइम लाग्छ। सो म चाहिँ यहाँनिर एक्लै भए पनि लिपपोत गर्ने कार्यक्रम गर्दैछु, आफ्नै हो लागि हो साथीहरू होइन, नाइस त बनाउनै पर्यो। कस्तो यो निलो लाएर म त अलिकति नसुहाएको नसुहाएको हो कि जस्तो देख्छु, तर अब त्यो भित्तातिर फोटोहरू सबै टाँसिसकेपछि चाहिँ अब राम्रै देखिएला जहाँसम्म लाग्छ है। त्यो भएर भन्दै थिएँ नि चाउमिन लिन जानुभएको होला भनेर। त्यहाँको चाउमिन यो चाहिँ फेरि मेरो यहाँ बगरकोटको चाउमिन चाहिँ मेरो फेभरेट।
मासु नदिएको मलाई देऊ।
ला झर नि त मासु चाहिँ, तर नाइस छ, सबै हाल्नु पर्छ। के हो मिस्त्रीलाई कोक सोक दिनु पर्दैन, बरु मेरो हाजिराबाटै कटाउनु, तर मलाई कोक ल्याउनु।
म ल्याउँछु। ल ल ल हस्, तपाईँ खाँदै गर्नु, म कोक लिएर आइहाल्छु ल। ओके
फेरि पैसा चाहिँ माग्छ होला, अघि पनि चाउमिन लिन पैसा मागेको थियो।
देऊ त, देऊ न पैसा। ए होइन,
होइन सैन केही होइन, मेरो पर्स भेटिनँ, पर्स चाहिँ उता त्यहाँ दराजभित्र लुकाएको छ, मैले देखिसकेँ।
ए पस त्यहाँ छ,
आफ्नो पर्स चाहिँ दराजभित्र लुकाउँदो रहेछ, अनि अर्काको खल्तीको पैसा खोलो आउँछ सकेको।
यहाँ छ, यहाँबाट ल्याउँछु ल। मोमोसँग कोका कोला, चाउमिनसँग पनि कोका कोला, टोटा टोला।
ल साथीहरू, अब आज रात परि गयो होइन, अनि एउटा भित्ता दुईटा भित्ता चाहिँ झन्डै लगभग भ्याइयो। अनि अब यो सामानहरू सार्नु पर्छ नि त, अनि यताहरूको नि यो सामानहरू निकालेको छैन। सो त्यही भएर चाहिँ अब यो खाटलाई यता सार्ने, यता चाहिँ अझै एक लट दल्नु पर्छ जस्तो छ, किनभने त जहाँ जहाँ सुक्खा थियो त्यहाँनिर चाहिँ सुक्यो, यतातिर चाहिँ लास्टै बिजोग बेगति नै भयो होइन। भोलिसम्म चाहिँ जहाँसम्म लाग्छ यो सुक्छ होला, त्यसपछि फेरि यसमा चाहिँ एक लट हालेपछि मात्र चाहिँ राम्रो हुन्छ जस्तो महसुस भएको छ। आजको लागि चाहिँ काम यति। हेर्नु त आमामामा, यति काम गर्दाखेरि मेरो त मरेकै जुनी हुन्छ, म त पागल हुन्छु पागल। फेरि यताको भित्ता कस्तो राम्रो भएको छ, अनि ऊ त्यहाँ पर चाहिँ फेरि थोरै चाहिँ छुटाएछु दल्न, दल्दा दल्दै दल्दा दल्दै दिमाग पनि कहाँ पुग्यो कहाँ पुग्यो। अन्त त्यो साथीहरू अब चट्ट लाएर मेरो बुढाले चाहिँ यो ओछ्यानहरू मिलाउनुहुन्छ, म चाहिँ यसो हातहरू यसो धुने कार्यक्रम गर्नु पर्यो है। सब नाटक हो क्या नाटक, केही दुःख ला ला अटै छ त। अनि कलर लाउँदा लाउँदै हामीले चाहिँ होइन यो खाटको डेस्टिनेसन नै चेन्ज गर्ने प्लान गऱ्यौँ।
धारले उठाउनु, धारले धारले उठाउनु, धारले उठाउनु न
हाम्रो खाट चाहिँ यस्तो थियो भने अब चाहिँ हामी यस्तो खालको राख्न आँटेको, अट्ने रहेछ क्या फेरि।
अझै छैन हौ, टाँसेको कत्रो सानो भयो।
उ त्यहाँ
आर्मी भेट्दा यसरी गर्दै क्या म
ओ पहिला ओहो आर्मी भिड्दा अरे यस्तो गर्थ्यो अरे। अब अहिले चाहिँ टाइम छ साथीहरू खाना खाने है, देख्न सक्नुहुन्छ भात अनि कुरकुरे अनि दाल ला यहाँ खसेछ, आलु र न्युट्रलाको तरकारी छ, अनि यो अब दिउँसोको मोमोको अचार होइन। यो काँक्रा चाहिँ काटेर खानु छोडेर यतिकै आइँ गर्दै खायो कि क्या हो? हे भगवान्, किन यस्तो गरेको?
अब यसरी नै खाने यो।
म त खान्न, यो त बुढो भइसकेछ यो काँक्रा त।
ओ यो धेरै राखेर उयो भएको त्यहाँ फ्रिजमा राखेर कस्तो हुँदैन थाहा।
त्यसो ल हेर, जेसुकै गरेर तिम्रो इच्छा। भात तरकारी चाहिँ हालिदिइहालौँ न यहाँ,
खाऊ।
खान्छु म।
तरकारी चाहिँ मिठो भएको छैन जस्तो लाग्यो, दाल चाहिँ मिठो भएको होला।
मेरो बुढाले पकाउनु भएको खाना नमिठो भन्ने कुरै हुँदैन साथीहरू। सुत्ने बेला भयो साथीहरू, खानपिन खाइयो। आज त अलिकति यसो काम गरे जस्तो गरेर होला, मस्त निन्द्रा लाग्छ जस्तो छ मलाई त। तिमी चाहिँ के हेरेको?
देशको बारेमा हो।
ए हो, कसले भन्दा देशको बारेमा, कसले भन्दा भाइरसले देशको बारेमा हेर्छ जस्तो लाग्छ तपाईँहरूलाई। साथीहरू आजको दिन चाहिँ के कसरी बित्यो भनेर मैले हजुरहरूलाई सबै भ्लगमा राखेर देखाइहालेँ। भिडियो के कस्तो लाग्यो आशा छ हजुरहरूले कमेन्ट पनि गर्नुभयो होला है। अनि अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। भोलिको दिनहरू पनि त्यस्तै नै छ, के कस्तो हुन्छ भोलिको भ्लगमा हेर्नु होला। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, यता आउन हौ।
Bye bye.
By by साथीहरू, लभ you.